र हामी लिब्जु भुम्जु च्यानलको निम्ति एकजना महिला नेत्रीसँग कुरा गर्न गइरहेका छौँ र यतिखेर हुनुहुन्छ ओखलढुङ्गा जिल्ला मानेभन्ज्याङ गाउँपालिका उपप्रमुख सविता राई हुनुहुन्छ र उहाँ स्थानीय तहको निर्वाचन दोस्रो चरणको निर्वाचन असार 14 गते 2074 मा सम्पन्न निर्वाचनबाट उहाँले 4035 मत ल्याएर उपाध्यक्षमा विजय हासिल गर्नुभएको छ र उहाँको निकटतम प्रतिद्वन्द्वीले 1869 मतले उहाँले पराजय गराउनु भएको थियो र यतिखेर कुरा गर्न गइरहेका छौँ। यतिखेर
नमस्ते, म सविता राई, ओखलढुङ्गा जिल्ला मानेभन्ज्याङ गाउँपालिकाको उपाध्यक्ष।
हजुर उपाध्यक्षज्यू, यहाँ ओखलढुङ्गाबाट यो ऐतिहासिक जिल्लाकोबाट चाहिँ तपाईँ प्रतिनिधित्व गर्नुभयो, एउटा गाउँपालिका किन नहोस्, यहाँको जित चाहिँ कस्तो महसुस गरिराख्नु भएको छ तपाईँले? कस्तो जनप्रतिनिधिमा चयन हुनुभएपछि कस्तो महसुस भइरहेछ तपाईँलाई?
मलाई चाहिँ एकदम धेरै जिम्मेवारी आएको महसुस गरेको छु। सबैको माया, सबैको साथ सहयोग पाएको छु र मलाई चाहिँ हिजोको भन्दा पनि अझ म बढी जिम्मेवार भएर जनताको सामु काम गर्नुपर्छ। एउटा अभिभावकको रूपमा चाहिँ मैले पाएको छु, जुन अभिभावक दिनुपर्छ। एउटा आमाले चाहिँ राम्रो आफ्नो घरको परिवारलाई राम्रोसँग आमाको भूमिका दिएको घर राम्रो हुन्छ। त्यसै हिसाबले मलाई पनि आफूलाई चाहिँ एउटा आमा भएर चाहिँ त्यो मानेभन्ज्याङ गाउँपालिकाको जनतालाई चाहिँ एकदम राम्रो नेतृत्व दिने चाहिँ मैले चाहिँ त्यो जिम्मेवारी पाएको छु। त्यो नै महसुस पनि गरेको छु मैले।
हजुर, यो प्रतिस्पर्धाको जमाना छ, जनप्रतिनिधि चयन हुनको लागि के कस्ता गुणहरू चाहिने रहेछ?
त्यो त एकदम जनप्रतिनिधि हुनको लागि चाहिँ जनताको मन जित्ने खालको चाहिँ आफूमा गुणहरू हुनु पर्यो। सानोदेखि ठुलोसम्म काम गर्न सक्नको लागि चाहिँ म गर्न सक्छु भन्नु पर्यो। अनि जनताले के चाहेको छ त्यो चाहेको अनुसार पनि आफूले चाहिँ कामहरू दिन सक्नु पर्यो, नजिक हुनु पर्यो, दुःख सुखमा सहयोग गर्नु पर्यो। सबै कुरा जानेको छु, म नै ठुलो हो भन्नु मिल्दैन। एकदम नम्रता भएर आफ्नो अहमतालाई त्यागेर अब जनताले चाहिँ अब कुन समयमा के कुराहरू चाहिराखेको छ त्यो जनताको भावना बुझेर चाहिँ अगाडि जान सक्नु पर्यो।
यसको मतलब तपाईँ अहिले 81 जनप्रतिनिधि भएर फुत्त देखिनु भएको होइन, होइन? तपाईँ लामो अनुभव लिएर आफ्नै गाउँ ठाउँको सेवा गर्नुभयो, के के गर्नुभयो बिचमा?
मैले सुरुमा त महिलाहरूको लागि मैले सानो बच्चैदेखि नै मैले बच्चैदेखि चाहिँ 53 सालदेखि मैले सुरुवात गरेँ। मैले सुरुमा महिलाहरूको सामु मैले भिजेर काम गरेँ। त्यस पछाडि काम गर्दा गर्दै जिल्ला स्तरको हरेक सङ्घ संस्थाहरूमा, सहकारीमा, आमा समूह सञ्जाल, सामुदायिक वन महासङ्घ, शिक्षक सङ्घको उपाध्यक्ष र कार्यवाहक अध्यक्ष गर्दा गर्दै नै मैले धेरै जिम्मेवारमा भूमिका लिएर चाहिँ त्यो समुदायमा काम गरेको कारणले पनि म यहाँसम्म चाहिँ आउन सकेँ।
तपाईँ पार्टीसँग नेपाली कङ्ग्रेसको महाधिवेशन प्रतिनिधि हुनुहुन्छ, यहाँको पार्टीको लगानी चाहिँ कति वर्षदेखि हो?
मैले त म विद्यार्थीकालमै मैले कक्षा पढ्दै गर्दाखेरि मैले नेविसङ्घमै म सदस्य थिएँ र त्यस पछाडि मेरो परिवार नै राजनीतिक भूमिमा राजनीतिक परिवार भएकोले त्यो आफै मैले सिक्ने र लगानी गर्ने हुँदै भएँ र त्यो सँगसँगै मैले चाहिँ 12औँ महाधिवेशनबाट मैले चाहिँ अब एउटा क्षेत्रीय सदस्यमा मैले निर्वाचित भएँ। त्यसै गरी अब 13औँ महाधिवेशन महासमिति महाधिवेशन प्रतिनिधि अनि हाल मैले जिल्लाको चाहिँ जिल्ला सहसचिव पनि छु। त्यसै हिसाबले अब पार्टीभित्र त मेरो लगानी त परिवारबाटै लगानी भएकोले म त्यसैबाट हुर्किएको कारणले पनि मैले निरन्तर छ अहिलेसम्म।
हजुर, यहाँ परिवारको कुरा गर्नुभयो, यहाँको परिवारमा को को हुनुहुन्छ, पोलिटिकल्ली को हुनुहुन्छ त्यस्तो?
अब मेरो बुवा लक्ष्मण राई हुनुहुन्छ, उहाँ चाहिँ अब निवर्तमान गाविस अध्यक्ष हुनुहुन्थ्यो। नेपाली कङ्ग्रेसले दुईचोटि टिकट दिएर अध्यक्षमा जित्नुभयो। त्योभन्दा मेरो हजुरबुवाहरू पनि मुखिया जिम्मलको पद सम्हालेर बस्नु भएको थियो। त्यसै गरी आइसकेपछि त मेरो श्रीमान महाजित राई हुनुहुन्छ, उहाँ पनि एउटा सिर्जना युवा क्लबको संस्थामा अध्यक्षता गरेर समुदायमा नेतृत्व दिनुभएकोले पनि मेरो चाहिँ दुइटै परिवार चाहिँ समाजसेवा र राजनीतिमा मेल खाएको कारणले पनि म यहाँसम्म आउन सकेँ।
हजुर, अहिले शिक्षाको पनि कुरा गर्नुभयो, यहाँले शिक्षा आर्जन लामो समय शिक्षण पनि गर्नुभयो होइन?
हजुर हजुर।
हजुर, कति वर्ष पढाउनु भयो स्कुलमा चाहिँ?
मैले 18 वर्ष।
18 वर्ष पढाउनु भयो।
हजुर।
यो शिक्षणमा लाग्ने दिदीबहिनीहरू चाहिँ अलिक बढी राम्रोसँग जनप्रतिनिधि हुनलाई सहज भयो भन्ने तपाईँको ठम्याइ चाहिँ कस्तो छ?
अब शिक्षकसँग चाहिँ अब शिक्षकमा पनि एउटा शिक्षकभित्र भएर पनि एउटा आमाले दिनुपर्ने भूमिकै हुन्छ विद्यार्थीहरूलाई पनि। जसरी आफूले एउटा अभिभावक जस्तो भएर हामीले शिक्षण गर्नुपर्ने हुन्छ। शिक्षाभित्र, शिक्षक पेसाभित्र बसेर पनि धेरै कुरा सिक्ने अवसर हुन्छ। त्यो पेसामा मात्रै नभएर बिहान बेलुका चाहिँ हामी चाहिँ समुदायमा अभिभावक, विद्यार्थीको अभिभावकले हामीप्रति विश्वास गरेको हुन्छ। हामीले उत्पादन गरेको विद्यार्थी पनि गएर विभिन्न ठाउँमा काम गरेको हुन्छ। त्यसैले सबैको माया र सहयोग हामीले पाउन सक्छौँ। त्यो आधारले पनि महिलाहरू चाहिँ, शिक्षक महिलाहरू चाहिँ अगाडि आएको हो मैले पाएको।
हजुरको शिक्षा चाहिँ कति हो? तपाईँले चाहिँ कतिसम्म पढ्दै हुनुहुन्छ, पढ्नुभयो?
मैले चाहिँ अब उसमा बिएड गरिसकेको धेरै वर्ष अगाडि नै, अनि त्यसपछि अहिले चाहिँ यो मास्टर उसबाट चाहिँ समाजशास्त्रबाट चाहिँ म मास्टर्स पढ्दैछु।
हजुर हजुर। शिक्षा के रहेछ तपाईँको विचारमा? शिक्षा हाम्रो निम्ति के रहेछ? शिक्षा चाहिँ किन चाहिने रहेछ?
शिक्षा चाहिँ हाम्रो लागि हामीले स्कुलको सर्टिफिकेट भन्दाखेरि पनि व्यावहारिक शिक्षा हामीले आवश्यकता छ। त्यसले गर्दाखेरि जुन हामीले अब सर्टिफिकेट प्राप्त गर्नको लागि मान्यता प्राप्त विद्यालयहरू क्याम्पसहरूमा हामीले जति पढ्छौँ त्यो पढेको कुरा चाहिँ हामीले व्यवहारमा लागू गर्न सक्नुपर्छ। त्यो व्यवहारमा लागू गरिसकेपछि मात्रै वास्तवमै हामीले शिक्षा आर्जन भएको जस्तो चाहिँ महसुस हुन्छ।
हजुर।
त्यसले गर्दाखेरि शिक्षा हामीलाई जरुरत नै छ।
यहाँ त अम्बुले राई समुदायको एउटा सशक्त व्यक्तित्व पनि हुनुहुन्छ र संवैधानिक रूपमा व्यवस्था छ कि गाउँपालिका अथवा नगरपालिकाको प्रमुख र उपप्रमुख दुईजनामा एउटा पुरुष एउटा महिला हुनुपर्छ भन्ने छ। तपाईँ यत्रो तपाईँको पार्टीमा सबै धेरै दिदीबहिनीहरूमध्ये अम्बुले राई नै पर्नुपर्ने, त्यहाँ अम्बुले राई मात्र त छैन, छेत्री बाहुन, मगर, तामाङ सबै समुदायको हुँदाहुँदै तपाईँ चाहिँ कसरी चाहिँ यो तपाईँले कसरी छनौटमा पर्नुभयो, यो यसको कारण के हो?
हो, वास्तवमा पार्टीभित्र धेरै दिदीबहिनीहरू पनि हुनुहुन्छ म जस्तै क्रियाशील। तर म चाहिँ कसरी छनौट पऱ्यो भएँ भन्दाखेरि मेरो आफ्नो बुझाइमा मैले जिम्मेवारी पाइसकेपछि चाहिँ म निरन्तर लाग्ने हो।
हजुर
मलाई काखा पाखा म कहिले पनि छुटाउनु मलाई लाग्दैन। सबै समुदायको मन जितेर काम गर्ने इच्छा हुन्छ र मैले पाएको जिम्मेवारी मेहनतको साथ म घाम पानी झरी बादल नभइकन म अगाडि बढेर काम गर्ने गरेको छु। त्यसैले पनि र समय समुदाय त्यो गाउँपालिकामा म त दिदीबहिनीहरूसँग पनि नजिक र त्यहाँको विभिन्न सङ्घ संस्था मार्फत पनि केही न केही रूपमा मैले त्यो जनताको सामु उपस्थिति थिएँ र निरन्तर मैले आफ्नो निस्वार्थ भावनाले चाहिँ मैले क्रियाशील भएर समाजसेवा गरेँ। त्यसले पनि पार्टीले मलाई विश्वास गरेर टिकट दियो।
हजुर। अरू पनि यसको मतलब अरू दिदीबहिनीहरू पनि नभएको त होइन, अरू धेरै हुनुहुन्छ होइन?
दिदीबहिनी अरू पनि हुनुहुन्छ, म जस्तै क्रियाशील पनि हुनुहुन्छ, ताकि उहाँहरू सँगसँगै गर्दाखेरि पनि मेरो अलिकति मेहनत बढी, अलिकति मेरो चाहिँ क्रियाशीलता बढी र म चाहिँ जनतासँग ठ्याक्कै आफै गएर पनि म भिजेर काम गर्न सक्ने मेरो आफ्नो खुबी भएकोले पनि मैले चाहिँ यो अवसर मैले प्राप्त गरेको मलाई लाग्छ।
अब मैले अघि पनि भने अम्बुले राई महिलाहरूमध्येमा तपाईँ अगाडि पदाधिकारीमा हुनुहुन्छ। यो राजनीतिक चेतनाको हिसाबले हाम्रो समाज चाहिँ कस्तो रहेछ, अम्बुले राई समाज चाहिँ?
हाम्रो अम्बुले राई समाज त राजनीतिक हिसाबले धेरै अगाडि छ।
हजुर
मैले लागेको कुरा नेपाली काङ्ग्रेसकै कुरा गर्दाखेरि अम्बुले राईको अहिले जिल्ला कार्य समितिमा 5 जना हुनुहुन्छ, 5 जना त कार्य समितिमा सदस्य हुनुहुन्छ। त्यो एउटा पार्टीभित्र त्यति क्रियाशील हुनु भनेको सानो कुरा होइन, असाध्यै राम्रो कुरा हो।
हजुर
त्यसले गर्दा अम्बुले समुदायहरूमा चाहिँ अब यति चेतना आइसक्यो कि अब चाहिँ राजनीतिक रूपमा हामी अगाडि जानुपर्छ, हाम्रो अधिकारको निम्ति, हाम्रो हकहितको निम्ति, समुदायको विकासको निम्ति पनि हामी अगाडि जानुपर्छ भनेर अम्बुले राईहरू चाहिँ हिजोको भन्दा आज धेरै सचेत र अगाडि छन्।
हजुर। तपाईँले भोट माग्दा जनता सामु के के बोल्नु भएको छ, के के चाहिँ गर्छु भन्नुभएको छ?
मैले त्यस्तो केही पनि बोलिनँ। मैले जनताको सामु गर्दाखेरि मैले तपाईँहरू समूहमा प्रत्यक्ष अप्रत्यक्ष काम गरेको छु। तपाईँहरूले मेरो कामप्रति विश्वास गर्नुहुन्छ भने मलाई तपाईँहरूले भोट दिएर जिताउनुहुनेछ र भोट दिएर जिताइसकेपछि हजुरले चाहिँ के अपेक्षा, मैले के गर्नुपर्छ यो समुदायको लागि, मैले आफ्नो एउटा उपाध्यक्षको पदमा मैले उठिसकेको छु, अब मैले जितिसकेपछि यहाँहरूको लागि मैले के गरिदिनुपर्छ त्यो यहाँलाई भन्नुहोस्, त्यो कामहरू मैले मबाट गर्ने कोसिस गर्छु भनेर मैले भने। तर ठुल्ठुलो सपनाहरू मैले देखाइनँ।
अब तपाईँ गाउँपालिकाको उपाध्यक्ष हुनुहुन्छ, तपाईँको गाउँपालिकाको कार्ययोजनाहरू पक्कै बनेको हुनसक्छ। अहिले के के कार्ययोजनाहरू बनाइराख्नु भएको छ, के के छ तपाईँहरूको योजना, कार्ययोजना, कार्यक्रमहरू?
अहिले चाहिँ हामीले विशेष गरी चाहिँ सुरुमा चाहिँ यो जति पहिले खनिएको अब सडकहरू छ, यो सडकको खाल्टाखुल्टीलाई हामीले पुर्नुपर्छ। अहिले हिँड्ने आवत जावतलाई सहज बनाउनुपर्छ भन्ने कुरा हाम्रो छ। अर्को कुरा चाहिँ शिक्षाको क्षेत्रमा चाहिँ कमसेकम +2 सम्म कक्षा 12 सम्म सञ्चालन होस् हाम्रो गाउँपालिका भनेर त्यो हिसाबले हामीले गएको छौँ। अनि त्यसपछि कृषि क्षेत्रमा पनि हामीले चाहिँ एउटा पकेट एरियाको चाहिँ छनौट गरेर त्यसमा चाहिँ लगानी गर्ने भन्ने कुरा हाम्रो रहेको छ। अनि महिलाहरूको लागि चाहिँ अझ सशक्तिकरणहरू गर्नको लागि चाहिँ महिलामा चाहिँ अब महिलामुखी कार्यक्रमहरू ल्याउनुपर्छ भनेर त्यो पनि हामीले बनाएको छौँ। र सबै वडाहरूमा चाहिँ यो दलित, जनजाति आदि समावेशी विकास गर्नको लागि चाहिँ हामी अग्रसर रहनुपर्छ भन्ने पनि हामीले सोचेछौँ। यिनै हुन् हामीले अहिले पहिलो चरणमा गर्नुपर्ने। र सङ्घ संस्था, स्थानीय सङ्घ संस्था र एनजिओहरू पनि हाम्रो गाविसमा चाहिँ, हाम्रो गाउँपालिकामा चाहिँ 16वटा भएको कारणले पनि उहाँहरूसँग पनि सहकार्य गरेर एकदम जनमुखी कार्यक्रम गर्ने भन्ने चाहिँ हाम्रो यो पहिलो चरणको चाहिँ हाम्रो योजना छ।
हजुर, अहिले मैले तपाईँसँग यो कुरा गरिराख्नु पर्दा एउटा कुरा चाहिँ 8वटा गाउँपालिका गाउँ विकास समितिहरू मिलेर एउटा मानेभन्ज्याङ गाउँपालिका बन्यो र मानेभन्ज्याङ गाउँपालिका बन्दाखेरि त्यहाँनिर अम्बुलेरहरूको बसोबास उद्गम थलो भनेको लिब्जु वरिपरि हो, उँभो गाउँ पनि हो र अन्य वरि आसपासको हो र लिब्जु हाम्रो धार्मिक थलोको रूपमा चिनिन्छ कि अम्बुले राई समाजले यो उद्गम भूमि पनि भएकोले यो अम्बुले राई समाज नेपाल अमरा संस्थाले मानेभन्ज्याङ गाउँपालिकालाई लिब्जु गाउँपालिका बनाइपाऊँ भनेर धेरै ध्यानाकर्षण गराउँदै आएको छ। हिजो सम्बन्धित आयोगमादेखि लिएर जिल्ला विकास समिति र जिल्ला समन्वय समिति भएको छ, गाउँपालिकाहरूलाई पनि ध्यानाकर्षण गराएको छ। यसबारेमा चाहिँ के भइरहेको छ, यसमा अलिकति जानकारी दिनुहोस्।
यसमा चाहिँ त्यो सबै वडाहरूबाट पनि निर्णय भएको छ, अम्बोले राई समाजबाट पनि कुरा छ र हामी आफै अम्बोले भएको कारणले पनि अहिलेको सबै संस्कार, संस्कृति, धर्म, पहिचानको कुरा उठिरहँदाखेरि लिप्जु गाउँपालिका नामाकरण बनाउने भन्ने कुरामा हामी पनि एकदम सचेत छौँ। जसको कारणले अब कार्यपालिकाबाट हामीले लिप्जु गाउँपालिकाको प्रस्ताव चाहिँ सभामा लाने भनेर निर्णय गरिसकेका छौँ। अब हामीसँग अझै पनि समय छ, समय 6 महिनाभित्र यो काम गरिसक्नुपर्ने भएकोले पनि समय छ। त्यही समयभित्र चाहिँ हामी एउटा एकता भएर सहकार्य गरेर चाहिँ त्यो प्रस्तावलाई सभा बोलाएर प्रस्तावलाई लगेर चाहिँ हामी अगाडि बढ्ने भन्ने कुरामा चाहिँ हामीमा छलफल भइराखेको छ। समय छ, हामी प्रयत्न छौँ, प्रयत्नशील छौँ लिप्जु गाउँपालिकाबाट।
हजुर, लिब्जु गाउँपालिका भनेर अथवा हजुर, यहाँले अन्तमा सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
विशेष गरी सबै दर्शकलाई म धन्यवाद दिन चाहन्छु र एउटा म मानेभन्ज्याङ गाउँपालिकाको उपाध्यक्ष पदमा म निर्वाचित भएको छु। जुन यो दर्शकहरूलाई म के भन्न चाहन्छु भने सबै गाउँपालिकामा उपाध्यक्षहरू प्रायः जसो महिलाहरू हुनुहुन्छ। महिलाहरूको असाध्यै सकारात्मक भूमिका भयो भने चाहिँ समाजको विकास हुन्छ, गाउँको विकास हुन्छ। त्यसैले त्यो गाउँपालिका सपार्ने या बिगार्ने महिलाको हातमा रहेको मैले पाउँछु। त्यसले गर्दाखेरि सबैले हामीलाई अहिले जनताले धेरै अपेक्षा गरेको छ। जुन अपेक्षा गरे अनुसार हामीले काम गर्न प्रयत्न गरौँ, कोसिस गरौँ, एकता भौँ, सफा मन लिएर अगाडि बढौँ, यहीलाई भन्न चाहन्छु र विशेष गरी धन्यवाद सबैजनालाई पनि धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद, नमस्कार।
हस्।
हस्।